Hot News Express.
भनिन्छ रोगले र दशाले धनी र गरिब तथा सानो र ठूलो कोही भन्दैन, जसलाई जति बेला पनि लाग्न सक्छ रोग। रोग लागेर औषधि उपचार गर्नु भन्दा पनि रोग लाग्न नै नदिनु राम्रो हुन्छ। तर नेपालमा शिक्षाको कमी र भौगोलिक बनावटले मानिसमा यो चेतनाको त्यति विकास भइसकेको पाइँदैन। पछिल्लो समयमा धेरैले भोग्दै आएको र उपचार पनि निकै महँगो पर्ने रोग हो किडनी फेल। यो रोगले धेरै नेपालीको ज्यान लिइसकेको छ। किडनी फेर्न निकै महँगो पर्ने हुनाले आर्थिक अवस्था कमजोर भएका नेपालीले दिनहुँ यो रोगको शिकार बन्नु परेको छ।
Hot News Express.
Ramechhap Lakhanpur 5 का सोमबहादुर तामाङ सामान्य आर्थिक अवस्था भएका व्यक्ति हुन्। छोराछोरी पाल्ने र पढाउने धौधौ भएपछि उनी सपरिवार काठमाडौँ आए। श्रीमतीलाई वैदेशिक रोजगारीका लागि कतारको एक क्लिनिङ कम्पनीमा पठाए। श्रीमतीले मासिक 12-15 हजार पठाउँथिन्। सोमबहादुर पनि एउटा म्यानपावर कम्पनीमा डाटा कलेक्टरको काम गर्थे। 16 महिना अगाडिको कुरा हो। एक दिन सोमबहादुर एक्कासी बेहोस भए। उनलाई छोरा बिकु लामाले महाराजगंज स्थित शिक्षण अस्पतालमा पुर्याए। सामान्य उपचारपछि सोमबहादुर डेरामा फर्किए, तर त्यसपछि सोमबहादुर पटक पटक बिरामी पर्न थाले। पुनः स्वास्थ्य जाँच गराउँदा थाहा भयो सोमबहादुरको दुईवटै किडनी फेल भइसकेको रहेछ। सोमबहादुर अहिले जीवन र मृत्युको दोसाँधमा छन्, तर उनकी श्रीमती नेपाल आउन सकेकी छैनन्। सोमबहादुरका 22 वर्षीय छोरा बिकु अहिले बुबाको जीवन रक्षाका लागि विभिन्न संघ संस्थामा सहयोग माग्दै धाइरहेका छन्।
आर्थिक अवस्था भन्नुहुन्छ भने अब त्यही मम्मी अब बाहिर हुनुहुन्छ, जुन मम्मीको अब मन्थली इन्कम भनेको म्याक्सिममली अब 19-20 हजार। अब यहाँको अब ड्याडीको एक्सपेन्सेसहरू अब त्यस्तै छ, अनि औषधिहरू दिनमा अब हप्तामा दुईचोटि डायलिसिस, अब हरेक कुरा हेर्दाखेरि अब त्यही गाह्रै छ, धेरै नै गाह्रो छ।
अहिले सोमबहादुर लामाको उपचार भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा भइरहेको छ, तर दुईटै किडनी फेल भएकाले चिकित्सकले जति सक्दो चाँडो भारतमा लगेर किडनी प्रत्यारोपण गर्न सल्लाह दिएका छन्। तर पैसा नभएका कारणले उनलाई भारत लान नसकेको छोरा बिकुको भनाइ छ।
बुवाको अब जुन किडनी अब फेल त भइहाल्यो होइन, अब इन्कम पनि त्यस्तै छ, कहीँतिरबाट त्यस्तो पनि छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको बुवाको अब नेपालमा त अब सम्भवै छैन, मेरो ब्लड ग्रुप पनि मिल्दैन, मम्मीको पनि मिल्दैन, बहिनी त सानै नै भइहाल्यो होइन। अनि त्यो कारणले गर्दाखेरि भयो भने अब प्रोभाबिलिटी भनेको इन्डियामा गयो भने हुन्छ होइन। इन्डियामा जानलाई अब तपाईँको त्यस्तै 20 लाख चाहिँ म्याक्सिमम नै चाहिन्छ तपाईँको, म्याक्सिमम मिनिमम नै जे पनि। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीसँग खर्चहरू यताउता केही नभएर क्रस म्याचहरू कुनै डोनेटहरू भेट्यो भने पनि गर्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै आर्थिक अवस्थाको कारण होइन, नाजुक भएको कारणले गर्दाखेरि धेरै नै गाह्रो भइरहेको छ।
बुबाको उपचारका लागि सहयोगको हात फैलाइरहेका बिकु धेरै ठाउँबाट निराश थिए, तर प्रवासी तामाङ समाज कतारले भने बिकुलाई निराश पारेन। समाजका सल्लाहकार सूर्य तामाङले नेपाल आएको अवसर पारेर मंगलबार सोमबहादुरलाई भेटे र बिकुलाई 67,685 रुपैयाँ हस्तान्तरण गरे।
हामीलाई एउटा डकुमेन्ट आयो, प्रवासी समाजबाट पनि सहयोग चाहियो भन्ने एउटा सहयोगको भावना हामीमा आयो, त्यो डकुमेन्ट आयो। त्यो डकुमेन्टलाई हामीले कार्य समितिमा सम्पूर्ण सदस्यज्यूहरूलाई र मेम्बरहरूलाई त्यो कुराहरू हामीले जानकारी गराए। जानकारी गराएपछि हामीले जति सकिन्छ सहयोग गरौँ भन्ने चाहिँ सन्देश हामीले सम्पूर्ण मेम्बरहरूलाई जानकारी गरायौँ र धेरै थोर हामीले सहयोग सङ्कलन गर्नु सके। अहिले मैले लिएर आएको छु।
2005 सालमा स्थापना भएको समाजले कतारमै पनि अलपत्र परेका नेपालीको उद्धार गर्ने कार्य गर्दै आएको छ।
वैदेशिक रोजगारमा जाँदा धेरै कठिनाइहरू भएको र कठिनाइबाट तपाईँहरूले धेरै न्युजहरू यहाँहरूबाट पनि प्रचलित भइरहेको कुरा हो, जानकारीमा आइरहेको कुराहरू, कहीँ तलब नपाएको, कहीँ चाहिँ आफ्नो अङ्गभङ्गहरू सबै गुमाएको यस्तो घटनाहरू प्रत्यक्ष रूपमा आइरहेको छ। र सङ्घ संस्था भयो भने केसम्म सहयोग मिल्दो रहेछ भन्ने कुरा चाहिँ सङ्घ संस्था भयो भने तपाईँको चाहिँ व्यक्ति विशेष नभएर तपाईँको सामूहिक रूपमा चाहिँ मान्छेको ठुलो जमात भएको कारणले गर्दा सहयोग मिल्दो रहेछ र सल्लाह पाउने रहेछ।
सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी समाजका सदस्य सुजन गोलेले सोमबहादुरलाई मानवीय भावनाले सहयोग गरेको भन्दै अन्यलाई पनि सहयोग गर्न आग्रह गरे।
सोमबहादुर तामाङजीलाई आज तामाङ समाज, प्रवासी तामाङ समाज कतारले जसरी एउटा मानवीय संवेदनाको हैसियत राखेर र उहाँको अवस्थालाई बुझेर सहयोग गर्नुभएको छ, त्यो एउटा जिम्मेवार व्यक्तिको जिम्मेवारीपन, समाजप्रतिको दायित्व बोध गरिएको हो भन्ने हामीले बुझेका छौँ। त्यसैको आधारमा तामाङ समाज कतारले आज सोमबहादुरजीलाई जसरी सहयोग गरिरहनु भएको छ, यस्तो सहयोगहरू विगतमा पनि हामीले धेरैजनालाई गऱ्यौँ र आगामी दिनहरूमा पनि हामीले यो सहयोगहरू जारी गर्दै जानेछौँ। यसले गर्दाखेरि सहृदयता र आत्मीयता र समाजमा एक किसिमको जिम्मेवारीपन र सोसियल नेटवर्क बढ्दै जाने क्रम राम्रो हुँदै जानेछ।
प्रवासी तामाङ समाज कतारले सहयोग हस्तान्तरण गरेपछि सोमबहादुरका छोरा बिकुले केही बेर त मन थाम्नै सकेनन्। समाजलाई धन्यवाद दिँदै उनले आफ्नो बुबाको ज्यान बचाइदिन अनुरोध गरेका छन्।
उहाँहरूलाई त म धेरै नै होइन एकदमै मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस उहाँहरूसँग मैले अहिलेदेखि होइन धेरैदेखि अगाडिदेखि नै उहाँहरूसँग मैले कन्ट्याक्ट त गरिरहेको थिएँ होइन। दाइहरूले मलाई भनिरहनु भएको थियो यस्तो उस्तो यस्तो गर्नु होइन त्यस्तो गर्नु भनेर, जस उहाँहरूले पहिलेदेखि नै मलाई सम्झाइरहनु भएको थियो। अनि जस आज भेटेँ उहाँहरूलाई भेटेँ होइन, उहाँलाई पनि जस सूर्य दाइलाई भेट्दाखेरि पनि जस खुसी लाग्यो मलाई होइन। उहाँले अब भन्नुभयो हरेक कुरा, जस उहाँहरूलाई म अब त्यही धेरै धेरै धन्यवाद सिवाय दिन त केही पनि सक्दिनँ होइन। जस त्यति साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले जुन मलाई परेको त्यो हिसाबले गर्दाखेरि चाहिँ धेरै नै गाह्रो रोग हो होइन, त्यो कारणले गर्दाखेरि सहयोग गर्नु भने सबैलाई होइन जस धेरै धेरै चाहिँ धन्यवाद चाहिँ दिनैपर्छ क्या।
हजुर, सहयोगको अपेक्षा गर्नुभएको छ तपाईँ?
सहयोगको मैले जस अरूहरूसँग मैले होइन अब गर्नु त परि नै हालेँ होइन।
हजुर।
सहयोगको अपेक्षा अब यस गर्नुहुने महानुभावहरूलाई जस म धेरै नै आग्रह गर्दछु होइन।
बिकु अहिले पढाइ छाडेर बालुवा डिपोमा काम गरिरहेका छन्। उनको कमाईले बुबाको औषधि उपचारमा धेरै थोर सहयोग पुगिरहेको छ। तर बिकुको कमाईले बुबा सोमबहादुरको किडनी फेर्न भने पुग्दैन। सबैभन्दा ठूलो धर्म नै मानव सेवा हो। अप्ठ्यारोमा परेकालाई सहयोग गर्नु सबैको कर्तव्य पनि हो। सोमबहादुरको ज्यान जोगाउन तपाई पनि सहयोग गर्न चाहनुहुन्छ भने एबीसी टेलिभिजनको कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईहरूलाई सोमबहादुरसँग सम्पर्क गराइदिनेछौँ। तपाई बिकु लामालाई 9841 8273 18मा सम्पर्क गरेर वा सोमबहादुरको एसबीआई ब्याङ्कको खाता नम्बर 20715241402469मा रकम जम्मा पारेर पनि सहयोग गर्न सक्नुहुनेछ। क्यामेरा पर्सन दीपक केसीका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ।
Hot News Express.